दर्शकवृन्द, यो अब यो प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रिजमा तपाईँ देख्न सक्नुहुन्छ, कोही त्यहाँ घोडामा कोही आइरहेका छन् है। र यसरी अब विभिन्न क्रियाकलापहरू र कामहरू भइरहेको अवस्था छ, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। अब हामी यहाँ हेर्न प्रयास गर्नेछौँ। यो लगभग 1 बजेतिर प्रोफेट बजेन्द्रलाई यहाँबाट चाहिँ निष्कासन गरिएको अवस्था थियो। म पनि त्यहाँ थिएँ है। उहाँलाई चाहिँ पुरै चाहिँ अब सम्पूर्ण रूपले वचनहरू बाँड्न दिएन र परमेश्वरको काम पनि गर्न दिइएन भन्ने कुराहरूको गुनासो आइरहेको छ। र भक्तजनहरू विभिन्न जिल्लाहरूबाट आइरहेका थिए र त्यति बेला पनि कुनै पनि प्रकारले कुनै पनि कामहरू हुन दिएको छैन अवस्था। र अब यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सबै खाली हुँदैछ, प्याकिङ। यो अन्तिम क्षणको झलकहरू तपाईँको माझ हामी राखिरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। र हामी अझै अगाडि भन्दा नि अब यहाँबाट हामी तल ओर्लिनेछौँ र अब हामी भित्र छिर्नेछौँ। यी फोहोर मैला व्यवस्था पनि भइरहेछ। ल, यो विभिन्न प्रकारको अब यहीँबाट छिरेँ म अहिले चाहिँ। अहिले छिर्न पनि मिल्यो। अब अघि नै गाह्रो थियो छिर्न, अब अहिले त्यति गाह्रो छैन। ल हेर्नुहोस् है, ल हेर्नुहोस्। अब हामी यसरी जान्छौँ है। ल हेर्नुहोस्, अझ पनि भक्तजनहरू छन्, कतिजना आज यतै बस्छन् जस्तो छ है। उहाँहरूको लागि व्यक्तिगत रूपमा यहाँ सेवा गर्न सकिन्छ। र सायद अझै पनि छन् यहाँ मान्छेहरू, अझै पनि उहाँहरूको टिमहरूले केही त यहाँ गर्दै हुनुहुन्छ प्याक हुँदाखेरि पनि। र अब यसलाई हामी तपाईँहरूको माझ प्रस्तुत गर्न गइरहेका छौँ।
यो चियाको पसल।
एकदमै दुखित घटनाहरू घटिरहेको छ अहिले नेपालमा। यसरी एकदमै यो अब सबै सरसफाइ पनि हुन्छ। ए हेर्नुहोस्, प्रार्थना गरिरहनु भएको छ उहाँहरूले, प्रार्थना गरिरहनु भएको छ है। यो हाम्रो मैले यहाँ नेपालीहरू धेरै प्रकारका छन्, धेरै जाति जातिका पनि छन् नेपालीहरू। केवल पहाडे नेपालीहरूलाई मैले देखेको थिएँ र आज चाहिँ मैले यहाँ नेपालभरिका नेपालीहरूलाई देख्न पाएको छु। र नेपालीभरिहरूको नेपालीहरूको माझ देख्दै गर्दाखेरि अहिले यस्तो तरिकाले चाहिँ विभिन्न यी मधेसबाट चाहिँ यस्तो गहिरो प्रार्थनाहरू गर्नुहुने रहेछ भनेर भर्खर देखेको छु। र मलाई थाहा छ उहाँहरूको लाइफमा ठुलो चङ्गाइ जागृति आउनेवाला छ। हेर्नुहोस् ती व्यक्तिहरूमा, ल हेर्नुहोस्, अहिले पनि उहाँहरू प्रार्थना गर्दै हुनुहुन्छ, प्रार्थना गरेर बसिरहनु भएको छ उहाँहरू है, प्रार्थना गर्दै बसिरहनु भएको छ।
कर्मचारी जति छन् प्रभु, सेवक प्रभु, जीवनको प्रभु येशू पिता परमेश्वर,
ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, शक्तिशाली प्रार्थना
हालेलुया, हालेलुया।
है।
येशू पिता परमेश्वर तपाईँलाई
अब हामी अगाडि बढौँ फेरि। यो अन्तिम क्षण, जनताहरू बिदा भएर घर जाँदैछन् र एकदम अधुरो भयो आजको कार्यक्रम है भन्ने कुराहरू छ। अब यसलाई फेरि पनि तपाईँको माझ हामी अब राख्नेछौँ। यहाँ बाबु राजा, यहाँ अर्को बाबु राजा छ, कि हेरेको छ बाबु राजाले। ल हेर्नुहोस्, यसो बिमारीहरूलाई फेरि निरन्तर प्रार्थना गर्ने काम पनि भइरहेको छ यहाँ। तपाईँहरू पूर्ण रूपले देख्न सक्नुहुन्छ है। अब हामी यहाँ फायर फायर भनेरको सुनिरहेछौँ आवाज। त्यतातिर ल हामी लागौँ, हामी यहाँ के हुँदैछ ल हेर्नुहोस् यहाँ। ल सेक्युरिटीहरू यहाँ हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ सेक्युरिटीहरू। र यहाँ के हुँदैछ, यहाँ प्रार्थना हुँदैछ जस्तो छ है। यो प्रार्थनालाई नै हामी तपाईँको माझ राख्नेछौँ। यहाँ will चेयरमा हुनुहुन्छ एउटा दिदी, आज उहाँ ल हेर्नुहोस्। अब यसलाई फेरि हामी हाल्नेछौँ, यसरी हालेर अब तपाईँको माझ हामी प्रस्तुत गर्नेछौँ है। यी सबै कुराहरूलाई तपाईँको अगाडि हामी राख्दै के गर्दछन् यिनले।
श्रापलाई तोड्दछु येशूको नाममा। यसको बडी सबै चङ्गाइ भएको होस्, यसको बडीहरू सबै चङ्गाइ भएको होस्, येशूको नाममा निको भएको होस्, येशूको नाममा निको भएको होस्, येशूको नाममा निको भएको होस्।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ प्रार्थना अझ पनि सकेका छैन भन्ने कुरा सरकारले देखिरहेछ है।
यसको बडी सबै गुम्नियोस्, यस गरी गवाईको साथमा आएको होस्। र परमेश्वर पिता, आजदेखि यो पाइपको श्रापलाई म तोड्दछु, यो पाइपको श्रापलाई यसको शरीरबाट म निकाल्दछु, यसको जीवनबाट यो पाइपको श्रापलाई म आजदेखि परमेश्वर क्यान्सल गर्दछु प्रभु।
ल हेर्नुहोस्,
यो छोरालाई म फ्री गर्दछु प्रभु, फ्री गर्दछु येशूको नाममा। चङ्गाइ भएको होस्, निको भएको होस्, गवाईको साथमा यसको सबै रिपोर्टहरू नर्मल आएको होस् येशूको नाममा। पवित्र आत्माको शक्तिमा हिल गर्दछु, हिल गर्दछु, हिल गर्दछु, हिल गर्दछु येशूको नाममा। Free in the name Jesus. Amen, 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 amen.
ल उहाँले प्रार्थना गरिरहनु भएको छ।
हुन्छ, गवाईको साथमा आउनेछ, तपाईँहरू लग्न सक्नुहुन्छ। हात के भयो? चल्दैन। सारा श्रापहरूलाई म प्रभु तोड्दछु परमेश्वर।
ल हेर्नुहोस्,
यसका हातहरू सबै खुलेको होस्, चङ्गाइ भएको होस्।
ल
यो दुष्ट आत्माको समस्या यसको बडीबाट परमेश्वर आज म क्यान्सल गर्दछु प्रभु, यसलाई छोडेर गएको होस्। यस गरी नै पवित्र आत्मा यसको हातलाई हिल गर्नुहोस्, यस गरी फ्री गर्दछु, यो नसाहरू सबै खुलेको होस् येशूको नाममा। आमेन, आमेन, आमेन। हुन्छ, के भएको छ?
यहाँ छातीमा घाउ छ।
घाउ छ?
छातीमा घाउ छ उहाँको,
कहिलेदेखि हो?
पहिल्यैदेखि निस्किएको थियो, अहिले चाहिँ बढेर आएको छ एकदम।
हो
अझ पनि सँगैको सेवा सकेको छैन।
प्रभु येशू, यो छातीको घाउ यस गरी नै निको भएको होस् पवित्र आत्माको शक्तिमा। यस गरी यो छातीलाई छुनुहोस्, हिल गर्नुहोस्, हिल गर्नुहोस्, हिल गर्नुहोस्, हिल गर्नुहोस्। हरेक अन्धकारका शक्तिहरू यो बडीबाट निस्किरहेको होस्, निस्किरहेको होस्, निस्किरहेको होस्, निस्किरहेको होस्, छोडेर गएको होस्, छोडेर गएको होस्। यसको चेस्टलाई यस गरी फ्री गर्दछु, फ्री गर्दछु, फ्री गर्दछु येशूको नाममा, येशूको नाममा, पवित्र आत्माको शक्तिमा। ठच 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 फायर येशूको नाममा। यो सबै बडीहरू चङ्गाइ भएको होस्, यो सबै यो चेस्टहरू निको भएको होस् प्रभु। तपाईँ परमेश्वरको नाममा यो गवाईको साथमा आएको होस्।
ल हेर्नुहोस्,
आमेन। के भएको छ? सुन्नु न, आवाज आउँदैन?
यहाँ प्रार्थना हुँदैछ, मान्छेहरू निरन्तर घर गइरहेछन् अब है। ल हेर्नुहोस्, यहाँ इन्डियाको टिम पनि छ, तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ जय मसीह, जय मसीह है। यहाँ ल हेर्नुहोस्, सबैजना अहिले घर फर्किने क्रममा छन्। यो छ अवस्था, यो अन्तिम अन्तिम अवस्था।
बुहारीको अलिकता लिनु न।
कसको? तपाईँको बोल्नुहुन्छ उहाँले? एकछिन भेट्नुपर्छ फेरि तपाईँ र म।
एकछिन म पनि
ल जय मसीह हजुर। ल अघि पनि आउनु भएको थियो नि तपाईँ, अघि आउनु भएको थियो मेरोमा? तपाईँ आएको कि अर्को आएको अघि? हजुर
उहाँ होइन होला, अरू नै होला।
ए हजुर, एकछिन पक्रिउँ त। ल यसलाई निकाल।
सानो पास्टरले आमाहरूको सानो एउटा इन्टरभ्यू
मलाई त आउँदैन नि त इन्टरभ्यू दिनु।
ल यहाँ अब एउटा चेयर ल्याइदिनु पऱ्यो तपाईँले मलाई। ल एउटा चेयर ल्याइदिनुहोस्।
म चाहिँ उता सर्दिन्छु त्यसो।
होइन त बस्नु न, झन् यहाँ बस्नु पऱ्यो है। अब यहाँ हामी दर्शकवृन्द, अब हामी आमा
आमा छोरीको अब यो झोला चाहिँ म के गर्नु बोकिराख्नु परेर है।
छोरीको हामी कुरा सुन्नेछौँ। ल हेर्नु के भन्यो,
सेवा गर्दै गर्दाखेरिको कस्तो भयो, के रह्यो, अनि तपाईँ स्पेसली तपाईँ सेवकाई गर्दै हुनुहुन्छ होइन, यो दिनको प्लानहरूदेखि लिएर प्रभुले गर्नुभएको जीवनमा गर्नुभएको कुराहरू।
तपाईँ सोध्नु न ल, तपाईँ सोध्नु, फेरि माइक दिनु उहाँलाई।
होइन, हजुरले सोध्नु न, म खिचिदिन्छु बरु।
ल यति नजिक फोटो म फोटो खिच्दाखेरि त लाज लाग्ने मान्छे झन् अब।
अनि बस्नु न ल।
ल
ल अनि आज आराम हुनुहुन्छ?
हजुर आरामै छु। ए प्रभु।
उहाँले अब त्यसलाई टाल्नुहुन्छ त्यहाँ। ल यता यता राख्नु, त्यसलाई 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 गरौँ, त्यहाँ गरौँ, रसिदी यसमा हालौँ।
ल
अनि कस्तो छ, कसरी बित्यो आजको दिन हजुर?
आजको दिन अब यसरी नै हामी यहीँ सेवामा होइन, हामी चाहिँ काठमाडौँदेखि आएको अनि विशेष गरी चाहिँ हामी प्रार्थनाको टिममा थियौँ अनि एकदम धेरै आशा बोकेर आएको थियौँ होइन।
हजुर हजुर हजुर,
अनि हाम्रो बजेन्द्रज्यू आउनुभएको थियो, हाम्रो प्रोफेट बजेन्द्रज्यू। अनि अब जति सोचेको थियौँ अब त्यति एउटा कुराले खुसी पनि छौँ, उहाँलाई देख्न पायौँ। अनि हाम्रो नेपालमा अनि हाम्रो धेरै अगाडिदेखिको मेरो एउटा दर्शन पनि मैले देखेको थिएँ है, बजेन्द्रज्यू चाहिँ नेपालमा आएर ठुलो सेवा भएको, त्यो चाहिँ एउटा कुरा पुरा भयो। तर दुःखको कुरा चाहिँ आजको दिन चाहिँ जुन हुनुपर्ने सङ्गतिहरू थियो, जुन जति उहाँले आजको दिनभरि सेवा दिन्छु भन्नुभएको थियो त्यो चाहिँ हुनु पाएन। त्यो कुराले चाहिँ अलिकति दुःखी छु।
दुखित हुनुहुन्छ है।
हजुर
जस्तो तपाईँ चाहिँ कति वर्ष भयो सेवाकाईमा लाग्नुभयो?
हजुर, म चाहिँ सेवाकाई चाहिँ मैले 12 वर्षको उमेरमा मैले ब्याप्टिजम लिएको हो।
हजुर,
अनि भनेपछि 28 वर्ष जति भयो होला।
28 वर्ष भयो परमेश्वरमा विश्वास गर्नुभयो?
28 वर्ष होइन, सरी 28 वर्ष, म 28 वर्ष भएँ अब, भनेपछि 14-15 वर्ष जति भयो होला।
हजुर, 14-15 वर्ष।
हजुर हजुर
तपाईँ अहिले पास्टर सेवाकाई गर्दै हुनुहुन्छ होइन?
हजुर, म अहिले सेवाकाई चाहिँ गर्दैछु।
हजुर,
अनि अब पास्टर नै अभिषेक चाहिँ भइसकेको छैन, तर सेवाकाई चाहिँ गर्दैछु।
जस पास्टरको श्रीमती हुनुहुन्छ हजुर होइन?
हजुर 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 हजुर
पास्टरको श्रीमती भएपछि तपाईँ पास्टर होइन त?
हजुर, मतलब होइन, अब त्यस्तो अलि अब एउटा अग्रज व्यक्तिहरूबाट अर्डिनेट चाहिँ भएको छैन। अब प्रभुले त हामीलाई सेवाको निम्ति छुट्याइसक्नुभयो, अभिषेक गरिसक्नुभयो।
अनि आज अचानक प्रोफेट बजेन्द्र सिंहजी अचानक यसरी चाहिँ जानुपर्ने भयो, कस्तो लाग्यो हजुरलाई?
एकदम दुःख लाग्यो, किनभने कति टाढा टाढाबाट धेरै है आशाहरू बोकेर धेरै मान्छेहरू आउनुभएको थियो। हिजोको भन्दा आज चाहिँ धेरै आउनुभएको थियो, झनै धेरै दुःख लाग्यो, किनकि धेरै मानिसहरू फर्किनु भयो, कति दुःख गरेर आउनुभएको थियो। कतिजनाले त आज भेट्नु पनि पाउनु भएन है, अनि कतिजनाले त देख्न पाउनुभयो, कतिजनाले प्रार्थना लिन पाउनुभयो, तर धेरै जस्तो चाहिँ आज हुनुहुन्थ्यो। अनि आज चाहिँ पाउनु भएन, एकदम दुःख लागिरहेको छ।
झन् आजको दिनमा मान्छेहरूलाई के भयो त, दुःख भयो है।
प्रार्थना लिनु पाउनु भएन, दुःख भयो। हजुर,
तपाईँका टिमले के भन्दैछन्, गुनासो के छ हजुरको टिमको?
हाम्रो टिमले अब त्यही हो, अब सेवाकाई आजको दिन चाहिँ पुरै हुन दिनुभएको भए हुन्थ्यो भन्ने त्यही कुरामा दुःख छ।
अब हिजो पनि उहाँले धेरै समय त दिनुभएको जस्तो लाग्दैन भन्दै थियो जनताहरूले है, अलिक ढिलो आउनु भएको थियो भन्ने कुरा गरे त होइन, 12 बजीदेखि पर्ख्या पर्खे हुनुहुन्थ्यो अरे उहाँहरू है।
हजुर, दिनु भएन। हजुर, दिनु भएन। हजुर हजुर हो। हजुर, 12 बजेसम्म हामी त्यहाँनिर, उहाँ चाहिँ हेलीमा आउनुभएको थियो, त्यहाँसम्म हामी लिन गयौँ। अनि यता आउनुलाई चाहिँ त्यस्तै 2, 2:30, 3 बजिसकेको थियो होला। बेलुका 5 बजेसम्म टाइम दिनुभयो। अनि आज चाहिँ अब धेरै टाइम दिन्छु, 12 बजेदेखि बेलुका 5 बजेसम्म कार्यक्रम हुन्छ भन्नुभएको थियो। अनि बिचमा कार्यक्रम हुन पाएन, अनि 15 मिनट जस्तो मात्रै बोल्नुभयो, अनि उहाँले त्यसपछि जानुभयो। एकदमै दुःख लाग्यो।
किन कारण के थियो त?
कारण चाहिँ अब जहाँसम्म मेरो विचारमा लाग्छ, अब त्यहाँनिर सङ्गतिहरू हुन दिनु भएन रे, माथिबाट आदेश आयो सेवाहरू रोक्ने भनेर भन्नुहुँदै थियो। मेरो बुझाइमा चाहिँ मैले सुनेको बुझेको चाहिँ, अनि त्यही कारणले गर्दाखेरि चाहिँ आधी घन्टाको टाइम चाहिँ उहाँले माग्नु भएको थियो। प्रोफेटज्यूले नै मलाई चाहिँ 15 मिनट दिनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको थियो। अनि 15 मिनट उहाँले समय लिनुभयो, अनि त्यसपछि जानुभयो। अब सायद स्थानीयहरू अनि लगायत अब हाम्रो माथिल्लो तहका अब ठुलो अग्रज व्यक्तिहरूद्वारा नै केही दबाबहरू आयो होला जहाँसम्म लाग्छ मेरो विचारमा।
अब तपाईँले भित्री रूपमा के महसुस गर्दै हुनुहुन्छ त्यो सबै कुरा गर्दै गर्दाखेरि तपाईँले के आशिष पाउनुभयो?
मैले धेरै आशिष पाएँ, किनकि उहाँ हाम्रो ठाउँमा आउनु नै एक नम्बरमा त त्यो जस्तो ठुलो आशिष केही पनि भएन। अर्को कुरा उहाँले धेरै कुराहरू हाम्रो देश नेपालको निम्ति प्रार्थना गरिदिनु भयो। दोस्रो कुरा, अब तेस्रो कुरा मैले आफ्नै व्यक्तिगत जीवनमा पनि धेरै पवित्र आत्माको अभिषेकलाई महसुस गरेँ। अनि मलाई धेरै इच्छा थियो उहाँसँग भेट्नुलाई। अनि उहाँले धेरै कुराहरूको लागि प्रोफेसी पनि गर्नुभएको छ है। अनि त्यही कुराहरूले गर्दाखेरि चाहिँ मलाई धेरै खुसी लाग्यो।
जस्तो तपाईँको लाइफमा उहाँले प्रोफेसी गर्नुभएको छ,
हजुर, मेरो लाइफमा उहाँले प्रोफेसी गर्नुभएको छ।
के भन्नुभएको छ उहाँले?
उहाँले चाहिँ सेवकाईकै लागि उहाँले प्रार्थना गरिदिनु भएको छ। अनि हाम्रो सेवा चाहिँ नेपालमा एकदमै शक्तिशाली सेवा हुनेछ भनेर उहाँले भन्नुभएको छ।
हस्, एकदम धन्यवाद छ है त हजुरको समयको लागि।
हजुर हुन्छ, जय मसीह।
यसरी दर्शकवृन्द, अब हामी फेरि एक राउन्ड घुमेर उहाँ सरको लिनेछौँ। यतापट्टि फर्किनु होला सर, यतापट्टि गाडीतर्फ।
ए हजुर,
यो लाउनुहोस् है। अनि तपाईँ त एकदम रातो देखिनु भयो, अझै यता आउनुहोस्।
हजुर,
ल ठिक छ, ल ल ठिक छ, ठिक छ।
it's okay, no problem.
अब यहाँ दानियल छिन्दाल गुरुबा हुनुहुन्छ हाम्रो साथमा दर्शकवृन्द। उहाँ यो सेवकामा निरन्तर लामो समयदेखि लागिरहनु भएको छ पवित्र आत्माको सेवकाईमा होइन। अनि उहाँले यस्तो प्रार्थना गर्ने, त्यसपछि पुरै फुक्ने, भलन्टियर भएर कहिलेकाहीँ काम गरिरहनु भएको छ र कहिलेकाहीँ उहाँले एकदमै धेरै ठुलो ठुलो योगदान पनि गरेर हिँड्नु भएको छ। अब अहिलेको अनुभव कस्तो रह्यो आज र हिजोको भनेर बुझ्न प्रयास गर्नेछु उहाँबाट चाहिँ। हजुरलाई स्वागत छ।
हजुर, जय मसीह।
तपाईँको अनुभव कस्तो रह्यो हिजो र आज?
एकदमै राम्रो छ है। अनि खासमा हामीले सोचेको पनि थिएनौँ, स्पेसल्ली प्रोफेटजी आउनुभयो अनि हामीले टिभीहरूमा मात्रै हेरेको थियौँ कि कस्तो हुन्छ के हुन्छ, तर अनलाइनबाट त हामीले धेरै हेरेको थियौँ, तर वास्तवमै यो मिराकल्स चाहिँ एकदमै साँच्चीकै रहेछ भन्ने चाहिँ मलाई लाग्यो। अब धेरै कुराहरू सुनिरहेको थियो, तर हिजोको दिनमा त्यो एकजना पुरै होइन पुरै राख्नु भएको थियो नि बाहिर, राख्दै गर्दाखेरि चाहिँ उहाँले प्रार्थना गर्दै गर्दा चाहिँ उठ्दाखेरि चाहिँ एकदमै म त एकदमै आश्चर्यचकित भएँ क्या। हुन त अब अचम्म मान्नु त पर्दैन होइन, प्रभुले अब चाहिँ मैले भन्दा पनि अझै शक्तिशाली काम गर्नेछौ भनेर भन्नुभएको छ, तर वास्तवमा रियालिटी चाहिँ मैले देखेको थिइनँ क्या है। तर एउटा ठुलो मिराकल चाहिँ त्यहाँनिर भएको कुराहरूलाई देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो सर।
हजुर, तपाईँले एकदम खुसी लाग्यो रह्यो भन्नुभएको छ। तपाईँ त स्टेजमा जान कस्तो लाग्यो तपाईँलाई? अरूलाई त जान त्यति ऊ थिएन, तपाईँ पोएट्रीमा नै हुनुहुन्थ्यो, प्रार्थनाको समूहमा नै हुनुहुन्थ्यो, त्यहाँ मञ्चमा जान पाउँदा कस्तो लाग्यो?
हजुर
तपाईँ उहाँको प्रार्थना गर्दाखेरि पनि हुनुहुन्थ्यो त्यहाँ, उहाँको छेउतिर पनि तपाईँ खडा हुनुभयो होइन, उहाँलाई फेस टु फेस तपाईँ भेट्न पनि जानुभएको थियो उता हेलिकप्टरमा आउँदाखेरि पनि।
हजुर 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 हजुर,
त्यो सबै अनुभवहरू बताउनु न।
एकदमै खुसी होइन, आफ्नोपन लाग्यो हुन त होइन। उहाँ अब छिमेकी राष्ट्रको हुनुहुन्छ, तर पनि हामीलाई एउटा आफ्नोपन जस्तो होइन फिल पनि भयो। त्यहाँनिर जाँदै गर्दाखेरि चाहिँ एकदमै त्यो ठाउँमा बस्दै गर्दाखेरि चाहिँ आफैलाई एउटा प्राउड फिल होइन, एउटा एकदमै आनन्द फिल पनि त्यहाँनिर भयो है। अनि त्यहाँनिर अभिषेकहरू पनि भयो, उहाँले अभिषेक छोड्दै गर्दाखेरि चाहिँ त्यहाँनिर अभिषेकहरू भयो, प्रोफेसीहरू गर्नुभयो है। दुईजना लेडिजको प्रोफेसीहरू गर्दै हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ आफैलाई एकदमै प्राउड फिल लाग्यो कि हामी पनि त्यस्तै हुनुपर्ने रहेछ होइन, प्रभुको शक्तिबाट चाहिँ हामी चल्नुपर्ने रहेछ भन्ने चाहिँ लाग्यो। किनकि सेवा भनेको त सानो ठुलो हुँदैन होइन, जसरी पनि हामीले सेवा गर्न सकिन्छ होइन। सेवाकाई भनेको एउटा ठुलो बन्नको लागि चाहिँ होइन जस्तो लाग्छ मलाई होइन। हामी जो एउटा समस्यामा भएको, अभावमा भएको, खाँचोमा भएको होइन, अब विभिन्न परिस्थितिमा भएको व्यक्तिलाई एउटा होइन आफ्नो हृदयदेखि नै सानो कामले पनि हामीले सेवा गर्न सकिन्छ। त्यस्तो धेरै डिफ्रेन्ट त होइन, तर पनि एउटा महसुस चाहिँ फरक हुँदो रहेछ।
तपाईँलाई कहिले प्रोफेटलाई चाहिँ यसरी फेस टु फेस देख्छु भन्ने जस्तो लागेको थियो कि थिएन पहिला?
स्पेसल्ली मैले
कहिले तपाईँले कल्पना गर्नुभएको थियो कि थिएन?
यस्तो कल्पना त गरेको थियौँ होइन, तर पनि इन्डिया नै जानुपर्छ होला भन्ने लागिरहेको थियो कि मलाई चाहिँ, जानुपर्छ होला, इन्डिया नै गएपछि मात्रै भेटिन्छ होला भन्ने थियो। सायद नेपालमा यति छिटो आउनुहुन्छ होला जस्तो त मलाई महसुस त भएको थिएन, तर पनि अचानक आउँदै गर्दाखेरि चाहिँ एकदमै एकदमै आशिषित लाग्यो।
अब त्यो हेलिकप्टरदेखि तपाईँहरूले उहाँलाई पछ्याउँदै पछ्याउँदै आएको होइन यतासम्म,
हजुर, उहाँ यसरी जब उहाँहरू आउनुभयो अनि आइसके पछाडि अनि हामी गेटबाट स्वागत गर्दै थियौँ है। स्वागत गर्दै गर्दाखेरि म चाहिँ अब पहिलाचोटि नै देखेको हो नि त, देख्दै गर्दाखेरि चाहिँ स्पेसल्ली एकदमै एकदमै आशिषित लाग्यो मलाई चाहिँ।
तपाईँलाई आशिषित लाग्यो।
हजुर,
तपाईँले यो 2 दिनकोमा चाहिँ कतिको आशिष पाउनुभयो त? एक्स्ट्रा आशिष के के पाउनुभयो?
आशिष चाहिँ मैले धेरै पाएको छु होइन, किनकि हामीले हरेक कुरालाई हजुर, म यहीँको बासिन्दा त होइन, जे होस् चितवनमा चाहिँ प्रायः भइरहेको हुन्छु होइन।
यो तपाईँकै जिल्ला हो नि त होइन, यहाँकै बासिन्दा होइन तपाईँ? हजुर
अब आइराख्ने जाने त्यस्तो त भइराखेको हुन्छ, बासिन्दै भन्दा पनि।
हजुर
अब स्पेसल्ली चाहिँ के भन्दाखेरि उहाँ आउँदै गर्दाखेरि एउटा एकदमै शक्ति आएको जस्तो मलाई फिल पनि भएको थियो क्या, किनकि मेरो जीवनमा धेरै कुराहरू भएको छ अनि उहाँले जुन कुराहरू गर्दै गर्दाखेरि चाहिँ एउटा आशिषको कुराहरू होइन, जीवनमा अझै पनि हामीभित्र भएको कमजोरीहरूलाई होइन, हामीभित्र भएको त्यो कुराहरूलाई एकदमै हामीले चाहिँ पन्साएर प्रभुको लागि चाहिँ काम गर्नुपर्ने रहेछ भन्ने चाहिँ एउटा उत्साह चाहिँ ममा बढेको छ अहिलेको समयमा।
हजुर। अब यो आजको कार्यक्रम र हिजोको कार्यक्रममा चाहिँ अब जनताहरू, इसाईहरू चाहिँ प्रोफेट बजेन्द्र सिंहसँग बिताउँछौँ भन्ने थियो, इच्छा थियो। अब त्यो इच्छा अधुरो रह्यो नि होइन?
हजुर, एकदमै, किन भन्दाखेरि अब हामीलाई त थाहा छैन, तर पनि उहाँ चाहिँ सर्ट टाइममै होइन, हिजो दिनभरि गर्नुभयो र बिहान 12 बजे नै उहाँ जानु हुँदो रहेछ, हामीलाई थाहा भएन। तर पनि धेरै मान्छेहरू धेरै आशा लिएर आएको थियो होइन। अब मलाई चाहिँ मैले चाहिँ यस्तो होप गरेको थिएँ, अब स्पेसल्ली हामीलाई भन्दा पनि होइन, अझै पनि तल बस्ने व्यक्तिहरू जो व्हिल चेयरमा हुनुहुन्थ्यो होइन, जसको होइन जो साउन्ड बोल्न सक्नुहुन्थेन, जसको आँखाहरू देख्न सक्नुहुन्थेन, उहाँहरू सबैजनाले चङ्गाइ पाएर जानुहुन्छ भन्ने चाहिँ मलाई ठुलो विश्वास थियो है। तर धेरैजनाहरू निराश हुनुभयो, किन भन्दाखेरि आज प्रोफेटजीले नै हात राखेर प्रार्थना गरिदिए हुन्थ्यो भन्ने व्यक्तिहरू चाहिँ धेरै थिए।
धेरै इसाईहरू नै यसमा चाहिँ अवरोध थिए भन्ने कुरा पनि आइरहेको छ नि अहिले।
खै त्यो चाहिँ मलाई थाहा छैन होइन, अब किन भन्दाखेरि त्यो अवरोधको कुराहरू चाहिँ थाहा छैन।
थाहा छ।
स्पेसल्ली हामीलाई थाहा भएको चाहिँ उहाँ चाहिँ अलिकता होइन 12 बजेसम्म मात्रै त्यो समय दिनुपर्छ भन्ने कुराले हो। वास्तविक अब अरू कुरा चाहिँ मलाई त्यस्तो थाहा भएन सर।
हजुर, एकदम धन्यवाद छ हजुरसँग समय बिताउन पाएँ, परमेश्वरले आशिष दिनुभएको होस्।
हजुर, हस्, हालेलुया।
ल दर्शकवृन्द, आजको यो खिचाइलाई हामी यतै राख्नेछौँ। अब तपाईँले हेरेर हामीलाई साथ दिनुभएको लागि धन्यवाद।